ओए ओए बस आइरहेछ, बस आइरहेछ, ओए ओए बस आइरहेछ, बस आइरहेछ, भाइ भाइ बस आइरहेछ, मार्देलास् फेरि। यसो हर्न बजाइदिएको कि अब केटाहरूको लागि यार गाइज। सही विली गएको यार, तर मैले पछाडिको लड्थेँ म, ब्रेकमाथि खुट्टै थिएन। हामी यहाँबाट चाहिँ माथि जाने हो कि माथि जाने हो कि चाहिँ अब हामी यहाँबाट ल फाइनली यहाँ धरान क्लक टावरमा आयौँ। यसलाई जान दिउँ, यसलाई होइन यार, उसलाई जान दिउँ होइन, उहाँलाई जान दिउँ, उहाँलाई जान दिउँ है। Sorry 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 for my rude language. यस्तो साह्रो त नपार न हो मलाई, साह्रो भयो भने गाह्रो हुन्छ क्या। ल हेर्नु न, मा तोपै लिएर हिँड्यो क्या हो। जिन्दगी पनि अर्काको कुरा काट्दै जाने भयो है। हेलमेटको फित्ता लाउनु भएको हुन्थ्यो। कतिले के भन्छन् थाहा छ, भाइ तिमी आफ्नो अगाडि हेरेर चलाउनु के दुनियाँको हेरेर बस्यौ भन्नुभएको छ। के गर्नु, राम्रो गर्नु हुँदैन गाई चाहिँ। तेरिमालाई कुन च्याप्छस् जाठा। स्वागत छ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, अल the way from इटहरीको चोक। यो बसको पछाडि गएर चाहिँ नठोक है। सो यहाँबाट म दाहिने लाग्नेवाला छु होइन, दाहिने लागेर म कहाँ जानेवाला छु भने, मान्ने म कहाँ जानेवाला छु भने धरान। धरानमा गएर खाजा खाएर फर्किनेवाला छु गाइज म। आमामामा जाम हेरौँ न जाम, ओ हो हो हो, हामी पनि जाने हो। मा छिर्यो क्या, छिर्यो होइन है। आफ्नो बाइकको अन्तिम ठाउँ पनि हेर्न जरुरी छ है गाइज। ठोकेला यार, चक्का त्यहाँसम्म पुग्दो रहेछ है, चक्का चेक हानेको कि के हो। मामाश्री बाटो मिलाइदिनु न मामाश्री, एकछिन मलाई जान दिनुहोस् है। तेरिमालाई कुन च्याप्छस् जाठा। ल साथीहरू है, अब यही तालमा अब हामी जाँदैछौँ धरानतर्फ। ल ऊ फेरि यहाँबाट यता जाने रहेछ। तेरिमालाई कता कता हो, कता कता म्या कसम। ल साथीहरू है, अब evening ride night ride होइन, यहाँसम्म आएर नि धरान गएन भने अलि मजा आउँदैन क्या है। धरानमा गएर अरू के भने एक प्लेट मोमो खाएर चाहिँ आउने है त। नाइट राइड हानौँ न, कतिको यसको यो बाइकको चाहिँ अब नाइटमा चाहिँ यसको भिजिबिलिटी कतिको रहेछ त्यो नि चेक हान्न आवश्यकता छ क्या गाइस, जरुरत है भाइ। ओ ओ ओ कता हो हाम्रो फेरि चलाइ नै फेरि कडक छ नि त। ल दोस्तो अभी हम जा रहे हैं धरान की ओर फर the very प्रथमचोटि। ल साथीहरू म फर्स्ट टाइम नै होला है म यो बाइक लिएर धरान जान आँटेको कि के हो र होइन भन्नाले यो पिचको बाटो त म गएन नि त होइन, अस्ति त त्यो त्यहाँबाट म जङ्गलको बाटो गएँ नि त होइन। यो pitch to pitch full to full यो बाटो चाहिँ म फर्स्ट टाइम नै जाँदैछु। ल तिहारको माहौल छ है। सो अब भाइटिका अस्ति थियो, अब हिजो साडी अस्ति थियो नि त भाइटिका होइन। अब आज अब त्यस्तो केही छैन, अब त्यही पनि अब यसो रमझम होला कि भन्ने हिसाबले धन्न धन्न ठोकिदिनु भएको उहाँले पनि। जाँदैछु म है, हेलमेटको फित्ता लाउनु भएको हुन्थ्यो। कतिले के भन्छन् थाहा छ, भाइ तिमी आफ्नो अगाडि हेरेर चलाउनु के दुनियाँको हेरेर बस्यौ भन्नुभएको छ। के गर्नु, राम्रो गर्नु हुँदैन गाई चाहिँ। दोहोरो बोल्नुपर्ने भएको छ आजभोलि त यार, अरूको लागि पनि आफैले बोलिदिनु पर्ने भएको छ। बाइक चाहिँ बबाल सफ्ट छ। सोही भर्खरै सर्भिसिङ गरियो, 2350 रुपियाँ खर्च भयो, जस्ट मोबिल मात्रै खर्च है। अब अरू सर्भिस चार्ज त फ्री हो नि त, new bikes new showroom bike है। अब ल साथीहरू, अब तर म त यहाँसम्म ओर्दो मेरो 1000 रुपियाँ सक्यो, पेट्रोलमै सक्यो। ल हेर्नु ल झिलिमिली, अरू के होइन झिलिमिली देखाउनु लिएर आएको म तपाईँहरूलाई झिलिमिली। ल हेर्नु ल, यता यता नि झिलिमिली, उता नि झिलिमिली, ए बत्तीको झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली।
आमा, म यस्तो झिलिमिलीहरू त यो वर्ष त मैले आजै देखेँ त यार। किनभने म त गाउँमा बस्छु, म त यस्तो यस्तो चिजबिजबाट त धेरै टाढा छु नि साथीहरू। भद्रटोल कटेमै साथीहरू, भद्रटोल। यो भद्रटोलमा एउटा अभद्र बाइक चलाउने मै मात्र हो कि के हो। शान्ति चोक, यो ठाउँमा आएपछि हामी शान्त भएर हिँड्नुपर्छ है साथीहरू। आयो अडियो भिडियो ठिकै ठिकै आइरहेछ होला है, ऱ्यान्डम ऱ्यान्डम आइरह होला। ल अब हामी गइरहेछौँ है। अब कस्तो यहाँ त ओभरटेक हान्ने सिचुएसन भने ऊ स्लो हानिदिरहेको एक हात चलाएर, म यहाँबाट हालौँ भने के हालौँ है, यस्तो गाह्रो बारो ओभरटेक गर्न नि गाह्रो बनाइदियो त यार। यस्तो साह्रो त नपार न हो मलाई, साह्रो भयो भने गाह्रो हुन्छ क्या। ल साथीहरू, अहिले भर्खरै सर्भिसिङ गरेर हिँडेको, एकछिन चाहिँ कुदाउनु हुँदैन जस्तो लाग्छ कि। नट बोल्टहरू के कसो छ होइन, मैले पनि चेक त गर्नुपर्ने हो, तर उसले राम्रै कस्नु भएको त्यो दाइले होइन, मलाई त्यसमा कुनै दुई मत छैन। तैपनि सबै कुरा अहिले चिसो छ नि त, अहिले वेट छ, वेट भएको बेला ब्रेकहरू पनि त्यति साह्रो राम्रो लाग्दैन होइन। अँधेरोको टाइम छ है, अँधेरोको टाइम छ, तर धरान गएपछि मन उज्यालो हुन्छ कि भन्ने आशले चाहिँ अब हिँडिरहेको। ए आम्मा हो, के हो त्यो गाडीमा के बोकेर लिएर गएको त्यत्रो माथिसम्म? आम्मा, यस्तोलाई फाइन काट्दैन ट्राफिकले, के हो यो? ए आम्मा हो, त्यसको त छेउ पनि जानु हुँदैन, एउटा झऱ्यो भने नि मा कच्याक्कै पारिदेला, कित्देला जस्तो। ल हेर्नु न, मा तोपै लिएर हिँड्यो क्या हो। जिन्दगी पनि अर्काको कुरा काट्दै जाने भयो है। यसो होइन, उज्यालो चाहिँ कतिको देखेछ केटा हो, नभए अर्को दुईवटा हेडलाइट थप्नु पर्यो छेउछाउमा, नागिन हेडलाइटहरू, जसले गर्दा यता बालेपछि उता देखियोस् न एकैचोटि, इटरी बाल्दा धरान देखियोस्। ओइ मासला, थेट कस्तो खाल्टो रहेछ नि त त्यहाँ त यार। रोडको यस्तो पिच रोडको यस्तो सेन्टर पोइन्टमा चलाउँदा धरी त्यस्तो खाल्टो, धन्न लडिएन यार। आमामा, लाइटको त कुरा गर्दै थिएँ नि होइन, हाल्नै पर्ने भएछ। लोमा यति हो, हाईमा यति हो, के गर्नु हजुर, गाह्रो छ। ल साथीहरू, अब चाहिँ यहाँबाट चाहिँ अलि अगाडि गएपछि जङ्गलको बाटो आउँछ, सो जङ्गल राइड हुन्छ। घर पुग्दा त आज मेरो 10 बज्छ होला यार। राइट, रेस पऱ्यो गाइज, रेस पऱ्यो, आमामा रेस पऱ्यो गाइज, रेस पऱ्यो। यस्तो अँध्यारो छ के जानु त नि है, क्यामेराले कतिको देखाएको छ कुनि, झन् बाइक वास गरेर आएको त लाइटै राम्रो बलेन है के हो। अनि के छ अनि सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? I hope you all are fine. अङ्ग्रेजीमै ठोकिदिएँ यत्रो स्थिति। म पनि सन्चै सन्चै छु। अब हल्का यतातिर चिसो चिसो रहेछ, जति उकालो लाग्दै गयो त्यति चिसो चिसो छ मौसम होइन। आज सोच्नु त भेरीटारसम्म जाने प्लान थियो, तर यहाँ आज सर्भिसिङ हान्दा हान्दा यार सर्भिसिङ मेरो आधी घन्टामा सक्यो होला, तर प्रोसेसै वेट गर्दा गर्दै मलाई 3 घन्टा 4 घन्टा 3 घन्टा कुऱ्यो होला। म 1 बजीतिर आइपुगेँ जस्तो लाग्थ्यो, ए होइन 2 बजी आइपुगेको थिएँ। कति पो बज्यो अहिले? आमामा, नयाँ टायर हो क्या, प्लास्टिक पनि झिक्नु भएको छैन त गुरुले, धेरै टिकोस् भनेर होला नि। ल बाटो चाहिँ अब राम्रो छ है, तर नाइटको टाइम हो, तर हेभी चाप छ यार गाइज यार बाटोमा यार, मान्छेहरूको चाप चाहिँ बेसमरी छ क्या। अब चाहिँ मैले के सोचिरहेको छु भने होइन, एक्सपल्समै धेरै भिडियो बनाऊँ होला। यसमा चाहिँ के हुन्छ भने लिमिटमा राइड हुन्छ जस्तो लागिरहेको क्या, ओभर स्पिडिङ हुँदैन होइन, अनि सेफ पनि हुन्छ कि जस्तो लाग्यो, कम्फर्टेबल इजी होइन। सोच्दैछु अब यही सोचले गर्दाखेरि फेरि मेरो सब्सक्राइबर्स फलोवर्स भ्युजहरू घट्ला भन्ने डर लाग्छ फेरि। तर अब त लाइफको बारेमा सोच्नु पऱ्यो यार, धेरै कुदाएर पनि काम छैन कि, यो कुन चाहिँ ढुङ्गामा ठोकिएर लडेर गइयो भने गइयो कि गाइज होइन, गाह्रो हुँदो रहेछ यार। बाबुआमाको एक्लो छोरो हुनु नि गाह्रो छ नि, जिम्मेवारी छ, निभाउनै पऱ्यो नि होइन। के हो यता त पुरै धुवाँ बोले जस्तो छ त, अनि के के हो र, हुस्सु लागेछ क्या अहिले। ए ऊ त्यहाँ धुवा बालेको रहेछन् कि। सो यो भ्लग चाहिँ त्यही 10-12 मिनटको हुन्छ होला, किलोमिटरै त धेरै छैन नि त। ल साथीहरू, अहिले चाहिँ हामी धरान 8 विश्वकर्मा मन्दिर अगाडि थियौँ है, त्यहाँ टक्क पूजाआजा भइरहेको रहेछ। अब हामी चाहिँ धरानतर्फ जाँदैछौँ। यस्तो हो क्या, म सर्भिसिङ गरेको ठाउँबाट चाहिँ इटरीबाट धरान त्यही 10-12 किलोमिटरै होला नि त होइन। सो नजिकको प्लेस थियो, तिहारमा आउनु पाइनँ नि त होइन। सो त्यही भएर अब यसो तिहार सकेपछि पनि यसो नाइटको भ्यू बनाऊँ न। अहिलेसम्म नि मान्छेहरूले चाहिँ घरमा चाहिँ अब झिलिमिलीहरू चाहिँ फाल्नु भएन होला, राख्नु भयो जस्तो लाग्छ। त्यही भएर हल्का फुल्का अब यसो भ्यू क्याप्चर गर्नुको लागि मात्रै जान लाग्यो, अरू खासै त के होइन। भिडियो हेर्दै गर्नु होला है। ओहो, यहाँ चाहिँ चेकिङ हुन्छ क्या, त्यही भएर सबै बत्ती सत्ती मारिदिएँ, चारवटा साइलाइट। ल सिरिजङ्गा चोक गाई, सिरिजङ्गा चोक। गाह्रो छ यार सर्भिसिङ गर्नु नि, यति टाढा आउनुपर्ने। अब त म आउँदिनँ, अब त म उतै उतै गर्छु। सर्भिसिङ बुक चाहिँ लिन अब कुन दिन अब यसो राइडको डे पारेर चाहिँ लिएर जान्छु। अब सर्भिसिङ चाहिँ उतै गर्छु नर्मली, अब उतै गर्छन्, अब जे गर्छन् गर्छन् उतै गर्छन्। मैले हाइबिम बालेको रहेछु कि, तर ओह्रालोबाट उकालो जानेले त हाइबिमै बाल्ने हो क्या होइन। अनि उकालोबाट ओह्रालोतर्फ जानेले चाहिँ लो बिम बाल्ने हो क्या। हामी उकालो जाँदैछ, हामीले त हाइबिम बाल्न पाउँछ क्या, किनकि यतिखेर हामीले लो बिम बाल्यो भने के हुन्छ भने हाम्रो बत्ती यहीँको यहीँ देखिन्छ क्या। ल साथीहरू, अब हामी धरानको अब जल्दो बल्दो ठाउँहरू स्टार्ट भइसक्यो। यो बाटोमा पनि रमाइलो, यता नि रमाइलो, यता नि रमाइलो, जता हेऱ्यो त्यति रमाइलो मात्र। अहिले पारी त्यो डाँडामा अहिले घाम लाग्छ छैन, घमाइलो। ओए ओए बसाइरहेछ बसाइरहेछ भाइ भाइ बसाइरहेछ, मार्दैलास् फेरि। यसो हर्न बजाइदिएको कि अब केटाहरूको लागि यार गाइज होइन, हतारमा कतार जानु त भएन नि त। यहाँ नाइट बसहरू छुटिरहेको रहेछ क्या, नाइट बसहरू मस्त छुटिरहेको रहेछ। नाइट बसहरू गइरह है। एउटै सिटमा बस्नु खोजेको सबैजना। उल्टो भयो नि त, उल्टोमा त फेरि कतिलाई त फेरि चक्कर आउँछ क्या, भोमिटिङ हुन्छ, फेरि झ्याउ पो हुन्छ। खोइ यार आज अलिक कन्फिडेन्स छैन क्या, त्यही भएर हतार पतार जहाँ पनि त्यहीँ हाल्नु मलाई डर लागिरहेको छ। म खासै हालिरहेको छैन। पहिला खाजा खाऊँ होइन, हल्का हेल्दी हौँ अनि मात्रै कुदाउने हो। एम्बुलेन्समा जान्दिनँ पहिला। आमामा, एम्बुलेन्सभन्दा हतार छ मान्छेहरूलाई। अब एम्बुलेन्सको पछि पछि जानुपर्छ है केटा। तर हिरोको यो मोबिललाई चाहिँ जियोटिक मोबिल रहेछ, 20W ए 10W50 रहेछ क्या। 10W50 हो कि 10W30 थियो यार। के अरे 2350 पर्ने रहेछ एनपिआर है नेपाली पैसा। त्यो 3500 4000 गुड्छ भन्छन् के अरे, फुल्ली सिन्थेटिक रहेछ भन्नुहुन्छ। अब के कसो छ है। ल एक ओभरटेक चाहिँ हान्नै पऱ्यो है, स्लो राइड त मजा आउँदैन क्या। तर अगाडि एम्बुलेन्स देखेर मलाई फेरि कुदाउनै मन भएन है। ल साथीहरू, अब यो पनि हिरो सोरुम रहेछ है, भर्खर कटियो। साइड त दिनुपर्छ नि कमसेकम यहाँ एम्बुलेन्स आएको देखिदेखि यार। अगाडिपट्टि त्यो एउटा किडन्यापिङ भ्यान छ क्या, मारुति सुजुकी। यस्तो हर्न बजाएर के अरे साइरन बजाएर, साइरन बजाएको सुनि सुनि त साइड दिनुपर्छ नि यार। मान्छेहरू त्यति त नलेज हुनु पऱ्यो नि। ऊ त्यहाँ फेरि ऊ त्यहाँ टेम्पो फेरि ब्याक गर्न जस्तो गरिदियो फेरि, युटर्न।
है। यस्तो छ, कतै झिलिमिली कतै अब पीडा छ है गाइज। यस्तै हो जिन्दगी यार, कति कहिले हाँसो कहिले रोदन होइन। ल यहाँ चाहिँ के हो, यहाँ मुस्कान चटपटे रहेछ नि त। अनि दह्रो छ त मार्केट चटपटेको, चटपटे पसलै खोलेर बस्नुपर्छ क्या धरानमा। ल यो चाहिँ अब रहेछ फेरि कुदाइदिउँ क्या हो। ल साथीहरू, अब चाहिँ हामी धरानको मेन चोक भनौँ न, भानु चोक आइपुग्नु लाग्यो। स्लो स्लो नै चलायो आज त यार। त्यस्तो यो बाइक चाहिँ मलाई अलिकति हात अझै राम्रो बसिसकेको चाहिँ छैन क्या। आँटको कुरा हो भने त सबै आँटेपछि सकिन्छ होइन, तर अति रफ पनि चलाउनु हुँदैन क्या। हेर्नु न यस्तो जाम छ, कन्डिसनै छैन क्या। अब हिरो बनेर यहाँ माथि माथि चलाउनु पनि भएन फेरि, त्यो त पेडेस्ट्रियन वाकवे हो नि त। अब हामी जस्तो अब भ्लग गर्दै हिँड्नु भनेको त समाजसेवा गर्नु पऱ्यो, हामीले त समाजलाई सिकाउनु पऱ्यो नि साथीहरू होइन। अब हामीहरू नै अब यस्तो भइदियो भने त अनि कहाँ हुन्छ त नि होइन केटा हो, हामी नै यस्तो त हुनु त भएन नि त। ल साथीहरू, अब हामी चाहिँ यहाँ भानुचोक आइपुग्यौँ होइन। यहाँ खाजासाजा खाम यार, यहाँ मलाई भोक लागिरहेको अरूभन्दा पनि। लालु पानीपुरी रे, आमामामा कति प्याक हो। मुकेश के हो यहाँ सबै चटपट मात्रै छ त नि। यहाँ खानुपर्छ, यहाँ खानुपर्छ है। बाइक कहाँ राख्नु त नि, अनि उति राख्नु पऱ्यो, उयो राख्नु पऱ्यो, उयो राख्यो भने ठिक हुन्छ है। ठ्याक्क यहाँभित्र छिराइदिउँ, ल जा है त। ल गाइस, धरानको मोमो है। ल गाइस, फाइनली मोमोसमो खाइयो। अब हामी चल्दै गयो यहाँबाट ट्याकटुक आफ्नो काम गर्ने हिँड्ने सजिलो पारामा। गाह्रो छ यार बाइक निकाल्न पनि, यताबाट खुट्टा छिराएर यताबाट निकाल्नु पर्ने छ। यो बाटोबाट जान मिल्ने हो कि होइन, फेरि मिल्छ होला। यहाँ चाहिँ लास्टै भिड हुने रहेछ क्या, सपिङ यताउति गर्नुपर्ने होइन। ल है ल ल त्यहाँबाट माया जानै नदिने हो क्या। ल गाइज है, अब हामी यहाँबाट ल फाइनली यहाँ धरान क्लक टावरमा आयौँ। यसलाई जान दिउँ, यसलाई होइन यार, उसलाई जान दिउँ होइन, उहाँलाई जान दिउँ, उहाँलाई जान दिउँ है। Sorry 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 for my rude language. ल all the way from Dharan guys है, इभिनिङ राइड इन धरान। अस्ति यही चोकमा हो कि हल्का ठोकिन लागेको, यहीँनिर हो। मोमो खाना त खाइयो, स्वादै आएन यार, किमै थिएन, माथि माथि त्यो बोक्रा मात्रै खाए जस्तो भयो यार, मजै आउँदैन कि। त्यही भएर म यसो दुई चारवटा ठाउँ चाहिँ हेरिरहेको हुन्छु कि कहाँ राम्रो पाउँछ र त्यही जाऊँ भनेर होइन। कुन बाटो डुलाउँ त हौ तपाईँहरूलाई। अब रातको समय छ, धरान त पुगिसक्यो है। कति बज्यो? 6:10-15 भएछ। ल यहाँ माथि चोकसम्म जाऊँ, त्यहाँपछि चाहिँ फर्किनु पर्ला। कुदाम है।
हल्का। आमा कुकुरहरू फेरि जता नि आइदिने क्या। ए यहाँ माथि जाऊँ न। यो भ्लग चाहिँ म कहाँ गएर टुङ्गाउँछु भने धरानको भ्यू हेर्न मिल्छ नि, भ्यू पोइन्ट भन्ने ठाउँ चाहिँ के छ नि यहाँ माथि बुढा सुब्बा मन्दिर जाने ठाउँमा हो, त्यहाँ गएर टुङ्ग्याउँछु होला। हेर्दै बस्नु है। चिसो चिसै छ है मौसम चाहिँ, त्यति ओभरै चाहिँ होइन, तर त्यो चिसो चाहिँ चिसै छ है। हामी चाहिँ यहाँबाट यता जाने हो कि ए यहाँ चाहिँ ल है, हामी यहाँबाट चाहिँ माथि जाने हो कि माथि जाने हो कि। यहाँबाट चाहिँ लेफ्ट जाने हो। ल म यहाँ मस्त रहेछ नि त यार। ल बास मास फुड रहेछ नि त अनि। सही उइली गएको यार, तर मैले पछाडिको खुट्टा चाहिँ मैले उ गरिदिएको थिएँ यार, लड्थेँ म, ब्रेकमाथि खुट्टै थिएन, डह्रो उडेको। राइट कस्तो जोस आएको भने यार। म ठ्याक्कै एक्सिलेटर चाहिँ छोडिदिएको थिएँ कि, त्यो बटारिन नि त धेरै, त्यही भएर। लगाए जब आजको भ्लग चाहिँ माथि जाने र बुढा सुब्बा मन्दिरसम्म जाने र रातिको टाइममा केही त देखिँदैन, केही देखिँदैन। खै यार यस्तो वेस्ट भयो नि त आजको त, आजको राइड वेस्ट भयो क्या। भोलि त मा बब्बाल जान्छ क्या बाइकमा त, पावर बब्बाल छ क्या, भोलि त दामी जान्छ। ल है यतिको समयमा अब बुढा सुब्बा मन्दिर जाने बाटोतिर छु यार म यार है। यस्तो रहर हो है मासम्म, अब जे पनि रहरै त हो, बन्द छ होला है। अब राति राति नि के जानु भने जस्तो पनि हुन्छ एक हिसाबले। बाटो चाहिँ यहीँबाट हो, केटाहरू फुटबल खेलिरह। ल है यसो यसो हेरिदिउँ न होइन। ल साथीहरू है, बुढा सुब्बा मन्दिर ट्याक्क त्यहाँ छ। यहाँ पुगेर नि त्यहाँ नपुगेर के फर्किनु त नि होइन, गएर आऊँ न है। ऐना बिग्रिरहेको रहेछ। ल है ल, कस्तो छुट्टै भाइब्स आउँछ कि यहाँ आउँदाखेरि कि मलाई छुट्टै इनर्जी आउँछ क्या। ल गाइस गाइस गाइस, यस्तो अँध्यारो अँध्यारो म आइरहेको छु है। यसो ढोगेर जाऊँ मात्रै, अरू खासै त केही होइन। ल है मलाई लास्टै आइराख्ने मन परिराख्ने ठाउँ क्या। ल गाइस घन्टी बजाइदिउँ ल, ए अगाडिबाट जाऊँ न। ल साथीहरू है, अब मन्दिर त बन्द भइसक्यो होइन, त्यो पनि ढोगेर जाउँ है। जय जय बाबा, जय बाबा। ल।
यहाँ पनि ढोकढाक गरौँ, ठ्याक्कै त्यहाँनिर पुग्यो। ल गाइज फाइनली हामी अहिले बुढासुवा मन्दिरमा छौँ है। अब हामी फर्किँदैछौँ। ल thank you so much for watching my video for today है। Lots of love and more vlogs. Take care, have nice time. So we are going back है। कस्तो फास्ट फास्ट वेमा आयो, फास्ट वेमा गयो है। ल यस्तै छ। अब हामीलाई राति वहाँ पुग्नु छ, गाउँ घर पुग्नु छ। अन्त हाम्रो बाइक चाहिँ त्यहाँ छ है, प्रोपर। ए भगवान्, यस्तो यार म त यार। ल गाइज यो भ्लग यहीँ सक्दिउँ ल।